हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जंक्सनतिर आइसकेको छु। आज फेरि अर्कै हुलियामा अर्कै पारामा देख्नुभयो होला साथीहरू। त्यही छ, मैले हिजो अस्तितिर पनि भनिराखेको थिएँ तपाईहरुलाई हैन, यहाँको मौसम चाहिँ अलिकति सैको सैको पाराको मौसम हुन्छ क्या। किनकि हिजो अस्तितिर म यो ज्याकेट खोलेर भिडियो बनाउन सक्ने भइसकेको थियो। अहिले फेरि अचानक चिसो भएर यो ज्याकेट साकेट लाएर टोपी सोपी लाएर भिडियो बनाउने अवस्था छ, चिसो छ अहिले फेरि। त्यही छ, कुनै बेला एक दिन गर्मी एक दिन चिसो भइरहेछ यहाँको मौसम, किनकि गर्मी सुरु हुन लाग्यो नि त अब हैन। गर्मी समर सुरु हुन लागिसकेपछि यस्तै हुन्छ यहाँको मौसम चाहिँ। त्यही भएर यहाँको मौसम नै यस्तो भएको कारणले अहिले सबैजना प्रायः जस्तो मान्छे बिरामी हुन्छ क्या यस्तो मौसम भयो भने। अनि एक दिन तातो एक दिन चिसो, एक दिन तातो एक दिन चिसो भयो भने चाहिँ मान्छेलाई पनि अलिकति असर गर्दो रहेछ क्या। त्यही भएर सबैजना प्रायः जस्तो मान्छे बिरामी भइरहेछ भनौँ न होइन। त्यही भएर म पनि अलिकति जोगिएर हिँडिरहेको छु। त्यही भएर म चट्ट लगाएर यसो टोपी सोपी लाएर होइन, आफूले आफूलाई त सेभ गर्नु पऱ्यो नि त, आफूले आफूलाई केयर गर्नु पऱ्यो। यहाँ केयर गर्ने मान्छे हुँदैन होइन। त्यही भएर साथीहरू म चाहिँ आफ्नै पारामा आएर भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला होइन, टाइटलमा थम्बनेलमा हेरेर भए पनि। मैले हिजोको भिडियोमा पनि भनेको थियो, आज चाहिँ इन्डिभिजुअल चाहिँ रोमानियामा कसरी आउन सकिन्छ भनेर भिडियो बनाउँछु। अनि इन्डिभिजुअल आउँदा राम्रो कि नराम्रो, इन्डिभिजुअल आउँदा कस्तो काम पाइन्छ, कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ भन्ने कुरो चाहिँ मैले आजको भिडियोमा भन्छु भनेको थिएँ होइन। हिजोको भिडियोमा मैले हल्का कुरा गरेको थिएँ आजको भिडियोको बारेमा, इन्डिभिजुअलको बारेमा, इन्डिभिजुअल चाहिँ कसरी आउन सकिन्छ भनेर चाहिँ मैले आजको भिडियो बनाउँछु भनेको थियो। टक्क आज त्यही भिडियो बनाउन आएको छु साथीहरू, किनकि इन्डिभिजुअल चाहिँ तपाईँहरू कसरी आउन सकिन्छ अनि आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने, मेरो नयाँ नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, किनकि म चाहिँ आजभोलि छोटो छोटो भिडियो बनाउने गर्छु, किनकि मेरो भिडियो चाहिँ कम्तीमा पनि 7-8 मिनट 9-10 मिनटको हुन्छ। मैले लामो लामो भिडियो बनाउन छोडिसकेँ साथीहरू, किनकि मैले यसो विचार गर्दाखेरि तपाईँहरूलाई अब लामो भिडियो हेर्न पनि अलिकति झ्याउ लाग्दो रहेछ, कुनैलाई फेरि समय पनि मिल्दैन होला, टाइम पनि हुँदैन होला होइन। हुन त मलाई यहाँको बारेमा, यहाँको विषयमा एकदम खुलेर दिल खुलेर कुरा गर्न मन लाग्छ तपाईँहरूसँग होइन। के गर्नु होइन, तपाईँहरूलाई पनि अब टाइम हुँदैन, फुर्सद हुँदैन, लामो भिडियो भयो भने तपाईँहरूलाई पनि झ्याउ लाग्छ। त्यही भएर म चाहिँ छोटो सर्टकटमा भिडियो बनाउने कोसिस गर्छु। तपाईँहरूले मेरो भिडियो हेर्नको लागि चाहिँ कम्तीमा पनि 7-8 मिनट 9-10 मिनटको टाइम चाहिँ निकाल्नु पर्ने हुन्छ है त। अनि मेरो भिडियोहरू हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू थाहा पाउनेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, धेरै लामो कुरा नगरौँ, फेरि भिडियो लामो हुन्छ। अब लागौँ कुराकानीतर्फ है त। अहिले हाम्रो नेपालमा के भइरहेछ भने साथीहरू है, एजेन्टहरूले के गर्दो रहेछ भने हामी चाहिँ इन्डिभिजुअल पनि नभन्ने सुरुमा हामी चाहिँ तपाईँहरूलाई रोमानिया पठाइदिन्छु, रोमानिया जानको लागि चाहिँ इन्टरभ्यू पनि दिनु पर्दैन, दिल्ली पनि जानु पर्दैन भनेर चाहिँ एजेन्टहरूले भन्दो रहेछ होइन। अब त्यही लोभ लालचमा अनि अलिकति कम्ती खर्चमा पनि कम लागतमा पनि पठाउँछु भनेर चाहिँ भन्दो रहेछ एजेन्टहरूले होइन। अनि त्यही लोभ लालचमा लाएर चाहिँ हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू के गर्दो रहेछ भने त्यो एजेन्टको कुरालाई विश्वास गरेर फ्याटै एप्लाई गर्दो रहेछ। एप्लाई गरिसकेपछि तपाईँको इन्डिभिजुअल पठाउने मान्छेहरूले, एजेन्टहरूले के गर्दछ भने अब यिनीहरूसँग भनेको सेटिङमा मान्छेहरू धेरै हुन्छ। कस्तो हुन्छ भने तपाईँको नेपालको एजेन्ट त छुट्टै भइहाल्यो, उनीहरू दिल्लीमा पनि एजेन्ट हुन्छ छुट्टै, सबै भिसा लाउने काम चाहिँ फेरि दिल्लीको एजेन्टले गर्छ सबै सेटिङमा। अब उनीहरूको त अब दिल्ली एम्बेसीमा ठुलो पावर लाग्ने एजेन्ट हुन्छ होइन। त्यत्तिकै झ्यासा झुसे झिनो मसिनो एजेन्टहरूले त तपाईँको त्यो दिल्ली एम्बेसीको मान्छेसँग अब लिङ्क गरेर तपाईँको इन्डिभिजुअल इलिगल तरिकाले भिसा लाउनु त सक्दैन हो। त्यही भएर तपाईँको अलिकति खतरा नै एजेन्टहरू हुन्छ त्यहाँ भनेको दिल्ली एम्बेसीसँग एकदम सेटिङमा लिङ्क गर्न सकिने एजेन्ट हुन्छ हो। त्यस्तो मान्छेहरू चाहिँ त्यस्तो मान्छेको लिङ्कमा चाहिँ फेरि हाम्रो नेपालको एजेन्टहरू हुन्छ क्या। हो, त्यो नेपालको एजेन्ट र दिल्लीको एजेन्ट उनीहरू कनेक्ट भइसकेपछि चाहिँ उनीहरूले के गर्छ, मान्छेहरू खोज्छ। मान्छेहरू खोजिसकेपछि हामी चाहिँ यसरी पठाइदिन्छु, दिल्लीमा पनि जानु पर्दैन, इन्टरभ्यू पनि दिनु पर्दैन भनेर चाहिँ उनीहरूले तपाईँहरूलाई भन्छ होइन। अनि तपाईँहरूले त्यो भनेको इन्डिभिजुअल पठाउँदैछ भन्ने कुरो, इलिगल तरिकाले पठाउँदैछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुँदैन हो। त्यो कुराहरू चाहिँ तपाईँले थाहा हुनुपर्छ। तपाईँहरूलाई कोही एजेन्टले दिल्ली पनि जानु पर्दैन, इन्टरभ्यू पनि दिनु पर्दैन, भिसा लाउन पनि जानु पर्दैन भन्यो भने चाहिँ त्यो सिधै इन्डिभिजुअल हो। किनकि इन्डिभिजुअल अब आउन त आउन मिल्छ, आउन सकिन्छ होइन, तर यहाँ आइसकेपछि चाहिँ तपाईँको त्यो इन्डिभिजुअलमा आएको मान्छेलाई चाहिँ अब कस्तो हुन्छ भने तपाईँको कम्पनी कुन, तपाईँ कुन कम्पनीमा आउन लाग्यो, कस्तो कम्पनीमा आउन लाग्यो, कस्तो काममा आउन लाग्यो भन्ने कुरै थाहा हुँदैन तपाईँहरूले। यहाँ आइसकेपछि तपाईँहरूलाई यदि इन्डिभिजुअल आएर पनि अब राम्रो काम पाउनेहरूलाई त राम्रै काम पाइरहेछ होइन, यदि नराम्रो कम्पनी नराम्रो काम पर्नेहरूलाई त बिजोक अवस्था छ यो ठाउँमा होइन। त्यही भएर म चाहिँ भन्छु सकेसम्म तपाईँहरू इन्डिभिजुअल नआउनु होला। यदि तपाईँहरूलाई कोही कसैले दिल्ली पनि जानु पर्दैन, इन्टरभ्यू दिनु पनि पर्दैन भनेर चाहिँ तपाईँहरूले भनेको भए हामी जसरी पनि भिसा लगाइदिन्छु, जसरी पनि रोमानिया पठाइदिन्छु भन्यो भने चाहिँ त्यो तपाईँहरू सिधै इन्डिभिजुअल आउँदै हुनुहुन्छ। अनि इन्डिभिजुअल आउन त आउनु होइन, म नआउनु त भन्दैन, त्यो आउने नआउने कुरो तपाईँको विचार हो, तपाईँहरूको सोच हो होइन, त आफ्नै हातमा छ। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले के काममा लाउँछ, कस्तो काममा लाउँछ, कस्तो खालको कम्पनीमा लाउँछ भन्ने कुरामा भर पर्छ कि तपाईँहरूले राम्रोसँग बुझेर राम्रोसँग कुरा गरेर आउनु पर्यो, नत्र तपाईँहरूलाई यहाँ आइसकेपछि कुकुरले नपाउने दुःख पाउँछ क्या इन्डिभिजुअल आउने मान्छेहरूले चाहिँ। अब गर्नै नसकिने कामहरू लाउन नि सक्छ होइन। फेरि सबै इन्डिभिजुअलमा आएको मान्छेलाई दुःख पाउँछ, गाह्रो हुन्छ भन्न खोजेको त होइन। कुनैलाई राम्रो काम पनि पर्ला, कुनैलाई नराम्रो पनि पर्ला होइन। कुनैलाई चाहिँ अब जस्तै नराम्रो काम पऱ्यो भने, नराम्रो कम्पनी पऱ्यो भने भोलिको दिनमा तपाईँलाई गाह्रो हुन्छ क्या, समस्या हुन्छ तपाईँको। फेरि उनीहरूले इन्डिभिजुअल ल्याइसकेपछि अब थोरै स्यालेरीमा लगाइदेला होइन, अनि भनेको जस्तो सेवा सुविधा नदेला, भनेको जस्तो फेसिलिटी नदेला होइन। हो त्यस्तो त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्छ, समस्या हुन्छ। अनि केही गरी भोलिको दिनमा तपाईँलाई यहाँ केही समस्याहरू पऱ्यो भने, जस्तै अब दुख बिमारहरू पऱ्यो भने, केही गरी एक्सिडेन्टहरू भयो भने त्यो त्यति बेला चाहिँ तपाईँको एकदम गाह्रो हुन्छ क्या, एकदम समस्या हुन्छ। न तपाईँको त्यतिखेर कम्पनी जिम्मेवारी हुन्छ, न त्यतिखेर एजेन्ट जिम्मेवारी हुन्छ क्या। हो त्यही भएर चाहिँ तपाईँहरू इन्डिभिजुअल आउन चाहिँ सकेसम्म चाहिँ नआउनु भन्छु होइन। किनकि म पनि इन्डिभिजुअलै आएको हो, म पनि होइन। म अहिले चाहिँ अब काम चेन्ज गर्दा गर्दै अहिले चाहिँ म कम्पनीमै छु भनौँ न, कम्पनीमा छु। मैले पनि इन्डिभिजुअल आएको, म पनि धेरै दुःख पाएको छु। धेरै दुःख पाएको कारणले मैले तपाईँहरूलाई यस्तो कुराहरू सेयर गर्दैछु होइन। इन्डिभिजुअल आउँदा चाहिँ तपाईँहरूको केही गरी यहाँ एक्सिडेन्टहरू, दुख बिमारहरू केही गरी मऱ्यो भने के कस्तो अवस्था हुन्छ भने पहिला पनि यस्तो घटना घटिसकेको छ क्या। पहिला एकजना दिदी हो कि बहिनी हो बिचरा, उहाँ चाहिँ कार एक्सिडेन्ट भएर बित्नुभयो यहाँ रोमानियामा। कार एक्सिडेन्ट भएर बितिसकेपछि त उहाँको त अब सबै डकुमेन्टहरू खुल्नु पर्यो होइन, कुन म्यान पावरबाट आएको, कुन म्यान पावरबाट एप्लाई भएको, कुन कम्पनीमा आएको, सबै डकुमेन्टहरू चेक गर्नु पर्यो होइन। हो त्यतिखेर चाहिँ उहाँको चाहिँ इन्डिभिजुअल आएको भनेर थाहा पाएको थियो। त्यही भएर इन्डिभिजुअल आएको मान्छेलाई चाहिँ अलिकति कम्पनीले क्षतिपूर्ति पनि नदिने, म्यान पावरले पनि जिम्मा नलिने, एजेन्टले पनि जिम्मा नलिने, त्यस्तो हुँदो रहेछ क्या। हो त्यही भएर त्यस्तो त्यस्तो समस्याहरू आउँछ भोलिको दिनमा, अब हामीलाई पनि नआउला भन्न सकिँदैन। त्यही भएर चाहिँ मैले यो कुरा, यो भिडियो बनाएर यो कुरा सेयर गर्नुको कारण चाहिँ त्यो हो साथीहरू। भोलिको दिनमा अब भोलिको दिन कसले देखाएको छ र होइन, केही समस्याहरू पऱ्यो भने कोही जिम्मेवारी हुँदैन होइन। त्यतिखेर उहाँ चाहिँ अब इन्डिभिजुअल आएको भनेर खुलेको थियो उहाँको डकुमेन्टहरू होइन। अब त्यतिखेर कम्पनीले नि क्षतिपूर्ति दिएन, एजेन्ट पनि कुन एजेन्ट हो त्यो पनि थाहा छैन। केही नखुलिसकेपछि तपाईँको उहाँको लास पठाउनलाई पनि यहाँको अब रोमानियामा भएको सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई चाहिँ चन्दा उठाएर चाहिँ उहाँको लास चाहिँ नेपालसम्म पठाएको अवस्था पनि छ। मैले चाहिँ यो भिडियो सेयर गर्नुको कारण चाहिँ, यो भिडियो बनाउनुको कारण चाहिँ त्यही छ साथीहरू, सकेसम्म इन्डिभिजुअल चाहिँ नआउनु होला। यदि आउने नै हो भने बरु अलि समय कुर्नु होला, वेट गर्नु होला होइन। इलिगल तरिकाले नआउनु क्या। त्यो इन्डिभिजुअल आउनु भनेको तपाईँको इलिगल हो, सबै सेटिङमा पठाएको हुन्छ उनीहरूले। हो त्यही भएर सकेसम्म इलिगल चाहिँ नआउनु होला, इन्डिभिजुअल चाहिँ नआउनु होला।
सकेसम्म म्यान पावर समातेर यहाँ कुन कम्पनीमा आउँदैछ त्यो कम्पनीको अफर लेटर, त्यो कम्पनीको वर्क पर्मिट, त्यो कम्पनीमा कुन काममा आउँदैछ भनेर चाहिँ त्यो सबै फिक्स गरेर राम्रोसँग सबै डकुमेन्टहरू मिलाएर मात्रै आउनु होला, नत्र भोलिको दिनमा समस्या आउन सक्छ। तपाईँहरूलाई एजेन्टले हामी यसरी पठाइदिन्छु उसरी पठाइदिन्छु, थोरै लगानीमा दिल्ली जानु नि पर्दैन, भिसा लाउन नि एमबिसी जानु पर्दैन भनेर लोभ लालच देखायो भने त्यस्तो लोभमा चाहिँ नफस्नु होला। अनि भन्दा भन्दै फेरि अर्को कुरा पनि याद आयो मलाई। एकजना 50-52 वर्षको एकजना बुढो मान्छेलाई पनि पठाउनु भयो रहेछ होइन। उहाँलाई चाहिँ ड्राइभिङमा भनेर यहाँ ल्याउनु भयो रहेछ। बिचरालाई यहाँ ल्याइसकेपछि घरि झाडु मार्न लाउने, घरि के के लाउने, घरि के गर्ने, स्यालेरी पनि नदिने, अब जे पनि काम लाउने होइन, काम पनि 12-13 घन्टा 15-16 घन्टा लाउने भनेर धेरै समस्या भइसकेपछि बिचरा उहाँ चाहिँ यहाँ रोमानियामा भएको सङ्घ संस्थाहरूसँग हारगुहार मागेर होइन, यहाँ रोमानियामा भएको इन्फो टिभी मिडियाका सञ्चालक लाखपतिन्जी दाईसम्म पनि पुग्नुभयो उहाँ होइन। उहाँहरूले पहल गरेर चाहिँ उहाँलाई जसोतसो नेपाल फर्काउन सफल भएको छ। साथीहरू, त्यस्तो त्यस्तो समस्याहरू आउँछ, त्यही भएर मैले तपाईँहरूलाई सकेसम्म इन्डिभिजुअल नआउनु भनिरहेको हो। उहाँहरू दाईहरूले पनि भनिराख्नु भएको छ इन्डिभिजुअल चाहिँ सकेसम्म नआउनु होला, यसरी दुःख हुन्छ गाह्रो हुन्छ भनेर भनिराख्नु भएको छ है। त्यही भएर मैले पनि तपाईँहरूलाई यस्तो कुराहरू सेयर गरिरहेको छु साथीहरू। त्यही छ, सकेसम्म इन्डिभिजुअल नआउनु होला, भोलिको दिनमा समस्या पर्न सक्छ, समस्या आउन सक्छ। फेरि सबैलाई समस्या आउँछ भन्न खोजेको होइन, कुनैलाई राम्रै पर्ला, कुनैलाई नराम्रो पर्ला। अब नराम्रो परेपछि त अब भोलिको दिनमा यहाँ कोही हुँदैन हाम्रो भनेको, कसैले साथ सपोर्ट कसैले हेल्प गर्ला कि भन्ने त त्यो आशै नगरे हुन्छ हो। त्यही भएर बरु सुरुमै सकेसम्म आफू राम्रो ठाउँबाट आउने, राम्रो काममा आउने, राम्रो कम्पनीमा आउने, राम्रो मेन पावरबाट आउने हो, त्यो नै हो एकदम बेस्ट। त्यही छ साथीहरू, आज इन्डिभिजुअलको बारेमा कुरा गरिहाल्यो होइन। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला, थाहा भयो होला भन्ने आशा गरेको छु साथीहरू। आजको भिडियो पनि यति नै, फेरि धेरै कुरा गऱ्यो भने लामो हुन्छ है। त्यही छ साथीहरू, आजको भिडियो पनि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिराख्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने टक्क लगाएर मैले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.